है राम्रोसँग जाने।
ल ल ल ल ल।
2 महिनापछि भने शुभ यात्रा, राम्रोसँग बाई बाई गर्नु। किन रोको? बोयफ्रेन्ड छ हो? सिस्टर, सिस्टर बोयफ्रेन्ड छ? So hello everyone, so welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ होला?
के छ गाइस, सबै सन्चै हुनुहुन्छ होला गाइस?
अनि अरू म पनि सन्चै छौँ, हामी पनि सन्चै छौँ, अनि हाम्रो दाइ पनि सन्चै हुनुहुन्छ।
म पनि सन्चै छौँ, हामी पनि टन्टै टाम भन्नुपर्छ।
र आज हाम्रो दाजुको जापानको फ्लाइट छ, त्यसैले अब हामी चाहिँ टक्क पुऱ्याउन जाँदैछौँ होइन।
है।
कतिखेर जाने अब?
अब एकछिनपछि जान्छु।
कति बज्छ अरे हाम्रो फ्लाइट?
9, 9:30।
9:30। अब एकछिनपछि निस्किन्छ। अहिले चाहिँ कति बज्यो?
हजुर हजुर चाहिँ
6 बजिसक्यो जस्तो छ। त्यसपछि एकछिनपछि हामी निस्किन्छौँ गाइज होइन। टक्क लाएर आज दाइलाई जापान फ्लाइट गर्न जाँदा एकदम खुसी लागेको छ।
अघि म बिजी थिएँ, त्योहरू खाएन, अहिले चाहिँ खाएँ, अहिले चाहिँ
अनि भाइलाई, मेरो भाइलाई कस्तो कस्तो भइरहेको त भन् त भाइ?
आमामा, काठमाडौँ आएर त बुझै कुरै नगर्नु।
अहिले एकछिन एकछिन रमाइलो भइरहेको छ भन्नुपर्छ। अब आइदिन हामी पनि कहिले हिँड्ने
एक दिन हामी पनि जानुपर्छ यस्तै यस्तै गरेर टक्क टक्क प्याकिङ गरेर होइन, यस्तो सुटकेसमा टक्क प्याकिङ गरेर जानुपर्छ।
ए यता घुम्यो उता घुम्यो अनि फेरि त्यहाँ उ गरेर अनि फेरि यता उता गयो।
अनि यहाँ चाहिँ अब खाना रेडी भइसकेको छ, टक्क मासु होइन अनि भात रेडी भइसक्यो, सबै सामान रेडी भइसक्यो।
अनि आज दिउँसोभरि भर्खर आएको म। प्याकिङ स्याकिङ भयो, अब जाने।
अब खाना खाएर एकछिन हामी निस्किन्छौँ होइन।
9 बजीको 6 बजी
सो हेर्दै गर्नु होला।
जुन काट्दैछ।
जानुपर्ने।
हजुर बुक गरेर अब हामी चाहिँ जानु लाग्यो होइन। भाइ त्यहाँ छ, दाइ त्यहाँ हुनुहुन्छ। ओइ फुच्ची भाइ, लास्ट फोन समात। कस्तो भात धेरै खाइछु के हो यार, कस्तो गाह्रो भइदिएर।
ल गाइस, हामी चाहिँ अब ल चोर्यो, ल चरो चरो भाइ, गाडीमा चरो, ल ल ल ल यो
अँ ओए
सुइँ
ल हामी चाहिँ अब ट्याक्सी चढ्यो होइन टक्क लाएर।
अनि
हजुर ढोका अलिक राम्रोसँगलाई लकलाई न, यो है लकलाई ल भयो। ल गाइज अब हामी चाहिँ ट्याक्सी चढ्यो टक्क लाएर। दाइ अगाडि हुनुहुन्छ, उफ दाइ त्यहाँ हुनुहुन्छ। अनि हाम्रो दाजुले चाहिँ अब टक्क लाएर सेफ राइड लगिदिनु पऱ्यो है त, टक्क लाएर होइन। ल अब चाहिँ हामी एयरपोर्ट साइडमा आइपुग्न लाग्यो है त। यस्तो जाम छ कि आमा, यस्तो जाम 15 कति 10 मिनट लाग्छ कि होइन जाम नहुने भने के? वहाँदेखि बिजी मलदेखि कति मिनट लाग्छ जाम नहुने भने? ल 20 मिनटको बाटोमा ठ्याक्कै 1 घन्टा लगाइदिएर आयो नि त, गाह्रो छ यार, लास्टै जाम छ कि। त पछाडि यस्तो जाम छ पुरै। बल्ल बल्ल आइपुग्न लाग्यो है त। अब आफूलाई यहाँ ट्याक्सी चढ्दा नि यार गाह्रो भइरहेछ। ल अब चाहिँ आइपुग्न लाग्यो है त। यहाँ कोही कोही सुतेर, ओइ केटा ओइ उठ आयो अब। ल है अब हामी एयरपोर्टभित्र छिर्यौँ है त। ए ल टक्क लाएर एयरपोर्ट छिर्यो है त। ल हेर्नुहोस् माथि पनि देखाइदिन्छु म होइन। सर लाएर अलिकति रातिको समय भएर तर लाइट बबाल देखिरहेको छ। यहाँ चाहिँ दामी गरायो है। ल यस्तो यस्तो दामी गराइरहेको है त एयरपोर्टमा होइन। कस्तो यार। ल पछाडिको भ्यू पनि देखाइदिन्छु म यताको होइन, यतातिरको आउने जाने एकदम धेरै छ है त। ओहो जाने आउनेको सङ्ख्या उस्तै छ, मान्छे उस्तै छ। ल हेर्नुहोस् त अब त्यहाँ एयरपोर्टभित्रको भिड हेरौँ है त, कति धेरै छ। ल टक्क लाएर अब एयरपोर्ट आइपुग्यो हामी, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है त। ट्याक्सीहरू गाडीहरू यहाँ टन्नै छन्। अब सयको है हजारौँ सङ्ख्या गइरहेको हुन्छ, हजारौँ सङ्ख्या आइरहेको हुन्छ एयरपोर्टमा। अब म देखाउँछु है त
राति चाहिँ उड्न दिँदैन, राति अफ होला नि सायद।
होइन। छ होला दाइ टन्नै छ टन्नै। ओ भाइ के हो यार, सुत्दिनी निद लागेको के? हँ टन्नै छ कि दाइ आमा। उफ
त्यो धेरै चाहिँ छैन, दिउँसो जस्तो चाहिँ
हो हो
मान्छेहरू त।
यार कस्तो गाह्रो नि यार। ट्याक्सी चढ्दा नि यार मम्मी आउला झैँ हुन्छ यार।
यो गाइज हेर्न सक्नुहुन्छ मान्छेहरू कति छ कति छ यार माथि।
हाम्रो दाइको सामान त्यो लिन पर्छ होला यार, त्यो गुर्काउने है, म लिएर आउँछु है।
ल ल गुर्गाउन लिएर केटा, गुर्गाउन लिएर, गुर्गाउन ल। हाम्रो गुर्गाउनु मान्छे गुर्गाउन चाहिन्छ होला नि। कहाँ खानु र तिमी?
ल
ल गाइज म अब जान लागि
गाइजहरू, हामी भाइलाई चाहिँ त्यही अब भाइ चाहिँ विदेश फ्लाइट हुन लाग्यो होइन। फ्लाइट हुने दिन पनि आउँछ पक्कै पनि, एक न एक दिन होइन। हो कस्तो गाह्रो गराइदिएर छ्या मलाई त यार। दाइ कति जानुभयो फेरि, अगाडि जानु भएन। ल यति धेरै मान्छेहरू छ यहाँ होइन, हजारौँ सङ्ख्यामा बाहिर विदेश बाहिरिन लागेका छन्, हजारौँ सङ्ख्यामा नेपाल भित्रिन लागेका छन्। ओहो के यस्तो प्याक यार आम्मो, है यता उँधोबाट जान ठिक होला भाइ यार। हामी चाहिँ यता आउँदैछौँ। अब दाइलाई बिदाइ गरिन्छ। कताबाट? ओहो यहाँ त कति मान्छे छन् दाइ है, कति धेरै है आमा, कति हजारौँ मान्छे गइरहन्, हजारौँ आइरहन् है। कता गयो भाइ फेरि? उता अगाडि जाऊँ फोटो खिच्ने ठाउँमा। अनि कति धेरै भिड हो त दाइ,
यस्तै हो यहाँको।
यति धेरै भिड हुन्छ त। अस्ति त अलि खाली थियो दाइ, यति धेरै हेर्न भिड, आमा कति धेरै भिड छ होइन। ल हेर्नु त आमा, उफ। ल भाइ चाहिँ पछाडि आउँदैछ है, कति धेरै भिड छ है आमा। यस्तो कस्तो मलाई गाह्रो भइरहेको क्या, ग्यास्ट्रिक भएर होला, ग्यास्ट्रिकले गर्दाखेरि अलिकति गाह्रो, खाना खाएको अपच गराइरहेको के। ओए फोटो खिच्ने टाइममा कहाँ हो फेरि? त्यहाँ राम्रोसँग भिडियो गर है भाइ, होइन यहाँ भिडियो गर्दैछौँ कि त्यही भएर हो कि भाइ। राम्रोसँग जाने टक्क। अब 2 महिनापछि म नि आउँछु होइन,
अरू ल ल ल ल ल
2 महिनापछि म नि आउँछु। ल ल गाइस, अब भाइले लगाइदिन्छ खाजा। ल दाजुभाइ टक्क लाएर शुभ यात्रा, राम्रोसँग जाने। कस्तो कस्तो फिल हुन्छ यार विदेश भन्दा बित्तिकै, कस्तो फिल भइदिने कि है भाइ, कस्तो फिल भइदिन्छ है। कस्तो फिल भइदिन्छ कि होइन, कस्तो अब अर्कै फिल हुन्छ कि। अहिले त हुँदैन होइन, अब जब जाने बेला हुन्छ, गेटमा जाने बेला गेटबाट भित्र छिर्दा कस्तो मनै अर्कै हुन्छ। अब दाइ त अब एकचोटि गएर नै आइसकेको, अब त्यस्तो हुँदैन। किनभने हामी छौँ, ढुक्क छ नि त। ल अब फोटो खिच्दिनँ। उहाँ दिदी पनि जानुहुने रहेछ होइन, अलि लाइट आइरहेको छैन, बल्ल आयो। उहाँ दिदी र अनि दाइ सँगै जानुहुन्छ। फुच्ची ल जाऊ जाऊ फोटो खिच्न जाऊ, ल लिइदिनु त।
यत्रो छोरा छोरी छोराएर जान
ल ल हेर्नुहोस्, हामी टक्क फेसबुक पोस्ट हान्ने भनेको त्यही त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट हो कि होइन, टक्क फेसबुक पोस्ट हान्ने। अब चाहिँ एकछिन हामी चाहिँ एकछिन अब फोटोसोटो खिचिन्छ होइन, अलिकति फोटोसोटो खिचिन्छ, अनि त्यसपछि दाइलाई फ्लाइट गरेर हामी चाहिँ फर्किन्छौँ एकछिनपछि होइन। जे होस् धेरै मान्छेहरू छ, मान्छेको भिड कति छ कति। ल दाइ ल यो भ्लग भइरहेछ, हामी फोटो खिच्छौँ होइन, यत्तिकै समातेर बस्नु है। भ्लग भइरहेछ मेरो, यत्तिकै समातेर बस्नु। यो पनि समात्नु, यो नि समात्नु है, दिनु म समातिदिन्छु, फेरि फुटाल्दैलान् फेरि। अब एकछिनमा हामी दाइलाई फ्लाइट गरेर हामी चाहिँ फर्किने फर्किन्छ।
ल उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ जापान। उहाँको सुखद यात्राको कामना गर्दै अब हामी चाहिँ फर्किन चाहन्छौँ। ल
ल दिनु, ल धन्यवाद तपाईँलाई। हजुरको नाम?
प्रेम पौडेल
प्रेम पौडेल। अनि उहाँ दिदी चाहिँ तपाईँको साली?
साली
ए सालीले पुऱ्याउन आयो भनेछिलाई। हजुरको घर चाहिँ कहाँ?
पर्वत।
पर्वत हो। हामी बागलुङे। ए तेरिका बागलुङे र पर्वते उस्तै उस्तै भएछ त। ल दाजु टक्क भ्लग हेर्ने है, सर लाएर एआर भ्लग छ, सब्सक्राइब हान्ने। के गर्न लाउनु भयो दाइले यहाँ?
खोइ त खोलिदिनु न।
ए नै हो कि रातो
यो चाप्नु, चापेर
के भयो?
यो लगेर चाप्ने, चापेर चेन्ज गर्नुपर्छ। ठिक छ त नि, किन चाहियो?
यो
चाबी भयो नि हुन्छ होला कि,
यो चाप्नुपर्छ कि टच अलिक तिखो चाप्नुपर्छ यसले।
नभए त्यो चाबी भएपछि हुन्छ नि।
ल ल केही छैन अहिले।
यसले।
ल हेर्नु है त, सर लाएर यति धेरै मान्छेहरू छ। ओ my God है त। अब दाइलाई अब खाजासाजा लगाइयो होइन। अब एकछिनमा हामी चाहिँ निस्किनु पर्ने हुन्छ दाइलाई पुऱ्याएर। यो कहाँको लाइन हो? जापानको? ओ दाइ यहाँ आउनु रे, यहाँ आऊ रे जापानको, यहाँ आऊ रे जापानको। जापान हो त्यहाँ लेख्यो होला।
एयर अरेबिया नेपाल एयरलाइन्स भनेको 9 बजे 9 बजे भनेको थियो नेपाल एयरलाइन्स।
हजुर कहाँ त्यहाँ? फेरि के देखाइदियो?
भनेको थियो नेपाल एयरलाइन्स।
हजुर दाइ बाई बाई गर्नु। हो दाइ त्यहाँ हुनुहुन्छ है, जाँदै हुनुहुन्छ। रहन् जाने मान्छे जान्छन्, अब किन रोइरहेको तपाईँहरू फेरि? किन रोएको? बोयफ्रेन्ड छ हो? सिस्टर, सिस्टर बोयफ्रेन्ड छ? ब्लग हो नि त मेरो। ए ल ल ओके ओके, माइन्ड नगर्नु ल। ओके गाइज, अब चाहिँ हामी दाइलाई फ्लाइट गरिसक्यो होइन, अब हामी चाहिँ फर्किन्छौँ। सो गाइज आजको लागि भ्लगलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ हामीलाई। So bye bye guys,